नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। भर्खरै रासोपा संसदीय दलको बैठकमा के के विषयमा भयो छलफल, यसबारे सब जानकारी। घरमै मृतक भेटिन् महिला, हत्या कि आत्महत्या, यसबारे सब जानकारी। महावीर पुनको सम्पत्ति विवरण करिब 28 रोपनी जग्गा, 3 तोला सुन र 29 लाख रुपियाँ नगद। छोराले बुबाको अनुहारै देख्न पाएनन्, घटना यस्तो रहेको छ। 2 दिनमै सुनको भाउ ह्वात्तै घट्यो, आज कतिमा कारोबार हुँदैछ, यसबारे सब जानकारी। शेखर कोइरालाले बोलाए आफ्नो समूहका बागमती प्रदेशका नेताहरूको छलफल। प्रचण्डले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्दैनन्, एमाले पुनर्गठन गर्छौँ, विष्णु पौडेल। रूपन्देहीमा बस दुर्घटना, 2 जनाको मृत्यु, 27 जना घाइते। र सरकारले 2 पटक भाडा बढाइसक्यो, किन असन्तुष्ट छन् यातायात व्यवसायी, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको बैठकमा समसामयिक तत्काल सम्बोधन गर्नुपर्ने र जिल्लाका क्षेत्रहरूको मुद्दाबारे छलफल भइरहेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। सरकारले संसद अधिवेशन बन्द गरेर अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेकोमा सर्वत्र आलोचना भएपछि सभापति रवि लामिछानेले बुधबार संसदीय दलको अनौपचारिक बैठक बोलाएका छन्। दलको कार्यालय सिंहदरबारमा जारी बैठकमा सरकार र संसदीय अभ्यासबारे सांसदहरूले पार्टी सभापति र संसदीय दलको प्रमुख सचेतक र सचेतक तथा पदाधिकारीहरूलाई जिज्ञासा र प्रश्न सोध्ने क्रम चलिरहेको प्रवक्ता झाले जानकारी दिनुभएको छ। सर्वत्र आलोचना भएपछि सभापति लामिछानेले बोलाएको संसदीय दलको अनौपचारिक बैठक दलको कार्यालय सिंहदरबारमा जारी रहेको छ। बैठकमा पहिलो चरणमा 25 जना सांसदले बोल्ने क्रम जारी रहेको छ। त्यस्तै दर्शकबिन, घरमै मृतक भेटिन् महिला विप्लव महर्जन, सल्यान घटना यस्तो रहेको छ। सल्यानमा एकजना महिला घरमै मृतक अवस्थामा भेटिएकी छन्। जिल्लाको बागचौर नगरपालिका 5 चिलडाँडाकी 20 वर्षीय सरिता बादी घरमै सुतिरहेको अवस्थामा मृतक भेटिएकी हुन्। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक अनुसार सोमबार बेलुकी खाना खाएर सुतेकी सरिता मङ्गलबार बिहान नउठेपछि कोठा खोलेर हेर्दा मृतक अवस्थामा भेटिएकी थिइन्। उनको मृत्यु शङ्कास्पद देखिएपछि श्रीमान शङ्करलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक केसीले जानकारी दिएका छन्। कोठामै सुतिरहेको बेला मृतक अवस्थामा भेटिएकी सरिताको जिल्ला अस्पताल सल्यानमा पोस्टमार्टम गरिएको छ। केसीले भने शव दाह संस्कारका लागि आफन्तले बुझेका छन्। त्यस्तै दर्शकबिन, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य महावीर पुनले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उनले आफूसँग करिब 3 तोला सुन र कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 7 माझठानमा चार ठाउँमा करिब 28 रोपनी जग्गा रहेको जनाएका छन्। यो जग्गा जम्मा 2052 सालमा जम्मा 4 लाख जतिमा पदम पुनसँग मिलेर किनेको उनले उल्लेख गरेका छन्। जग्गा प्राप्तिको स्रोतमा उनले स्वाइरजान अमेरिकाबाट फर्किँदा बेचेको पैसा उल्लेख गरेका छन्। सो जग्गा राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका लागि बिक्रीमा राखेको तर अझै नबिकेको उनको भनाइ छ।
करिब 3 तोला सुन 2060 सालतिर किनेको पुनले लेखेका छन्। तर प्राप्तिको स्रोतमा भने श्रीमतीलाई इष्टमित्रहरूले उपहार दिएको जनाएका छन्। यसैगरी नेपाल ब्याङ्क लिमिटेडमा 4 लाख रुपियाँ जति र राष्ट्रिय वाणिज्य ब्याङ्कमा 25 लाख रुपियाँ जति नगद मुद्दात रहेको विवरण पुनले सार्वजनिक गरेका छन्। नेपाल ब्याङ्क लिमिटेडमा रहेको 4 लाख रकम साथीहरूबाट व्यक्तिगत खर्चका लागि प्राप्त भएको पुनले विवरणमा उल्लेख गरेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको 25 लाख रकम भने प्रतिनिधि सभा निर्वाचन लड्दा सहयोगीहरूले दिएको चन्दाबाट बचेको उनले उल्लेख गरेका छन्। यो रकम आफू निर्वाचित भएको म्यादी सदरमुकाम बेनीमा रहेको सम्पर्क कार्यालय सञ्चालनमा खर्च गर्ने उनले जनाएका छन्। यसबाहेक आत्मकथा पुस्तक हालसम्म 2,50,000 जति बेचेको र त्यसबाट प्राप्त सम्पूर्ण रकम राष्ट्रिय आविष्कार केन्द्र तथा वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि राष्ट्रिय आविष्कार केन्द्रको नाममा नेपाल ब्याङ्क लिमिटेडको जम्मा गरेको उनले जनाएका छन्। सांसद पुनले यी बाहेक आफूसँग ऋण, सवारी साधन, कृषि तथा पशुधन लगायत अन्य सम्पत्ति केही नभएको जनाएका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो समूहका नेताहरूले भेला बोलाएका छन्। बिहिबार बिहान 8 बजेतिर सुरु हुने भेला बालुवाटार स्थित ओपेरा होटलमा हुने कोइरालाको सचिवालयले जानकारी दिएको छ। निवर्तमान केन्द्रीय सदस्य बालवाला, केन्द्रीय सदस्य सांसद, पूर्व सांसदहरू, दिल्ली सभापति, पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरूलाई बोलाइएको छ, कोइरालाको सचिवालयले भनेको छ। गगन थापा, विश्वप्रकाश शर्मा सहितको विशेष महाधिवेशन गरेसँगै काङ्ग्रेसमा विवाद चर्किँदो छ। शेरबहादुर देउवा र कोइराला समूह विशेष महाधिवेशनको विपक्षमा थिए। अहिले पनि सभापति गगन थापाले पार्टी एकताका लागि कुनै पहल नगरेको भन्दै देउवा समूहले पनि लगातार भेला आयोजना गर्दै आएका छन्। त्यस्तै कोइरालाले पनि भेला बोलाएका हुन्। त्यस्तै दर्शकबिन, रूपन्देहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुटोल बर्दघाट सडक खण्डको गणेशनगर स्थित प्रतीक्षालय नजिकै माइक्रो बस र इबी माइक्रो एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो भने 27 जना घाइते भएका छन्। बुटोलबाट बर्दघाटतर्फ जाँदै गरेको लु 1 ख 7275 नम्बरको माइक्रो बस र नारायणघाटबाट बुटोल आउँदै गरेको बागमती प्रदेश 00 ख 8928 नम्बरको इबी माइक्रो ठोकिएर दुर्घटना भएका हुन्। दुर्घटनामा घाइते भएकाहरूमध्ये 2 जनाको देवदह मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरी चौकी देवदह खरेनीका अनुसार दुर्घटनामा मृतकको नाम ठेगाना खुल्न बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, भदौ 24 गते दिउँसोको कुरा हो। अमरराज धामी आफ्नो घरायसी काममा व्यस्त थिए। त्यति बेलै उनको फोन बज्यो। आफन्तको नम्बर देखेपछि काम गर्दै गर्दा उठाए। हेलो, भीमराजलाई गोली लागेको हो। आफन्तको यो कुरा सुनेर उनी झस्किए। आफूलाई केही जानकारी नभएको भन्दै हतार हतार फोन काटिदिए। उनलाई त्यति बेलासम्म भाइ भीमराज धामी आन्दोलनमा गएको थाहा पाएका थिएनन्। अम्बरले भाइको अवस्थाबारे बुझ्न तत्काल किर्तिपुर नगरपालिका 4 मा बस्ने बुहारी आमासहित अन्य आफन्तलाई फोन गरे, तर कसैले उठाएनन्। सामाजिक सञ्जालमा केही युवाहरूलाई गोली लागेको खबर आइरहेको थियो। उनले भाइलाई गोली लागेको कुरा झुटो भइदिए हुन्थ्यो भनेर भगवानको नाम जपिरहे। 4 बज्दा नबज्दै भाइलाई गोली लागेर बल्खुस्थित वयोधा अस्पताल लगिएको अम्बरले बताएका छन्। उनका अनुसार अघिल्लो दिन 23 गते युवाहरूमाथि गोली चलाएको भन्दै 24 गते भीमराज प्रदर्शनमा गएका थिए। प्रदर्शनको क्रममा किर्तिपुर बल्खु हुँदै प्रहरी वृद्ध कालीमाटी पुग्दा गोली लागेछ। त्यो दिन 12 बजेतिर भीमराज र उनका साथीहरू प्रहरी वृद्ध कालीमाटी पुगेका थिए। प्रदर्शनको क्रममा 12:30 बजेतिर गोली लागेको भाइको साथीले अम्बरलाई बताएका छन्। उसको छोराले बुबाको अनुहार समेत देख्न पाएन त्यो घटनाबाट। बाँकी अपडेट अर्को भिडियोमा।